पछिल्लो समय काठमाडौँको शङ्खरापुर क्षेत्रमा भनौँ अथवा साँखु क्षेत्रमा भएको अत्यन्तै भयानक दुर्घटना, जहाँ चाहिँ पछिल्लो समय सामाजिक सञ्जालमा अत्यन्तै चर्चित व्यक्तित्व भाइरल झाक्री भनेर चिनिने प्रकाश भुजेलको गाडीले गर्भको बच्चासहित गरेर 3 जनाको मृत्यु भएको समाचार यति बेला सामाजिक सञ्जालमा छरपष्ट भयो। यो सँगै यसका कानुनी पाटाहरू के छन्, भर्खरै घटनास्थलमा पनि पुगेर आउनु भएको छ विश्लेषक अभियन्ता दुर्गा समाल हुनुहुन्छ। दुर्गाजी, स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
तपाईँ भर्खरै शङ्खरापुर क्षेत्रको साँखु क्षेत्रको जहाँ प्रकाश भुजेलको गाडी दुर्घटना भएको ठाउँ पुगेर आउनुभयो, परिवारलाई भेटेर आउनुभयो, दुर्घटना स्थलको विश्लेषणमा के पाउनुभयो तपाईँले पछिल्लो समय त्यहाँ गएर हेर्दै गर्दा?
त्यहाँ स्थानीयहरूले पनि भनेको आधारमा भन्ने हो भने अलिकति गाडी चाहिँ बढी स्पिड नै थियो भन्ने कुरा, तीव्र गतिमा छ भन्ने कुराहरू आयो।
तीव्र गतिमा। हजुर।
अब त्यहाँ घटना आफैमा राम्रो कुरा त होइन, होइन, दुर्घटना भयो, फेरि त्यसमा एकजना मात्रै होइन, त्यसमा श्रीमती श्रीमान दुवैजना परे।
यो त दुर्घटना भयो झन्।
त्यहाँ चाहिँ भौतिक क्षति पनि थुप्रै देखियो, गर्भको बच्चा।
गर्भका बच्चाहरूको पनि मृत्यु भयो,
र त्यो छेउमै चाहिँ तपाईँको जुन गाडीले चाहिँ तपाईँको सोहोर्दै लग्यो नि, उनले बचाउन खोजेको चाहिँ देखियो, तर भ्याएनन्।
हजुर, बचाउन खोजेको चाहिँ देखियो,
बचाउन खोजेको चाहिँ देखियो तर भेट्यो। अनि त्यो भएर चाहिँ गाडी चाहिँ तपाईँको एक साइडबाट उछिटिएर पोलहरूमा ठोकिँदै उतापट्टि चाहिँ तपाईँको त्यो टहराको भर्याङ पनि चाहिँ तोड्दै अनि उतापट्टि एउटा सटर बनाएको रहेछ टहराको, त्यो त्यहाँ गएर चाहिँ थुरिएर।
सटरमा गएर ठोकिएको देखियो। कस्तो ठाउँ छ त्यो जुन दुर्घटना भयो नि, त्यो ठाउँ सम्म ठाउँ अथवा एकदम स्पिडिङ गर्न मिल्ने ठाउँ हो कि अथवा कस्तो खालको ठाउँ रहेछ त्यो चाहिँ दुर्घटना जहाँ भयो?
दुर्घटना त्यो त अब पिच त पिच नै हो, तर पछाडिबाट जुन आएको जुन छ त्यहाँ साँगुरो पुल रहेछ, पुल चाहिँ साँगुरो रहेछ, त्यो साँगुरो अनि त्यो पुल क्रस गर्ने बित्तिकै उनले चाहिँ तपाईँको त्यहाँको स्थानीयको भनाइको आधारमा भन्ने हो भने त त्यहाँ मान्छेहरू त त्यति धेरै थिएनन्, होइन, त्यस्तो दुर्घटना त नहुनु पर्ने हो।
हजुर, हजुर, भनेपछि त्यति धेरै स्पिडमा कुदाउने ठाउँ थिएन। हजुर,
तर उनले चाहिँ तपाईँको उनी एक सुरमा हाँकिराखेको देखियो, स्पिडमै देखियो नि।
हजुर,
अनि चाहिँ तपाईँको अगाडि फुत्त देखिँदाखेरि चाहिँ तपाईँको उनले देखेनन्, किनभने मोटरसाइकल जो जुन दाम्पत्य श्रीमान श्रीमती छन् उनीहरू कतै जान खोजिरहेको रहेछन् मोटरसाइकल चढेर।
हजुर।
त्यो चिज चाहिँ उनले चाहिँ देखेनन्।
मोटरसाइकललाई पछाडिबाट हिट गरेको हो कि अथवा अपोजिट साइडबाट आएर हिट गरेको के रहेछ त्यो चाहिँ?
होइन, यो मोटरसाइकल चाहिँ त्यहाँनिर राखिएको रहेछ र उनको पनि गाडी रहेछ, त्यो गाडी चाहिँ अन्यन्त्र राखेर त्यो मोटरसाइकल चढेर चाहिँ अन्यन्त्र जान खोजिरहेको रहेछन्।
हजुर,
त्यहाँ चाहिँ तपाईँको जब त्यो गाडी मोटरसाइकल चाहिँ लिएर हिँड्न खोज्दा खोज्दै चाहिँ तपाईँको गाडीले भेटेको।
ए भनेपछि चढेर उनीहरू कतै गइसकेको अवस्था होइन, अपोजिट साइडबाट आएको पनि अवस्था होइन, भर्खरै मोटरसाइकल स्टार्ट गर्दै थिए उनीहरू।
अनि अवस्था होइन, अब त्यस्तो होइन, मोटर त्यहाँबाट जान अन्यन्त्र जान खोज्दै रहेछन्।
हजुर,
अनि चाहिँ अब अपोजिट साइडबाट चाहिँ ल्यान्ड क्रुजर आयो, आउने बित्तिकै चाहिँ उनले पनि अगाडि देखेनन्, स्पिड बढी स्पिड रहेछ, देखेनन्।
हजुर, अँ
अनि चाहिँ तपाईँको जब त्यस्तो घटना हुन आँट्यो है भन्ने चाहिँ कुरा थाहा पाइसके पछाडि उनले स्टेरिङ चाहिँ मोडे, तर भ्याएन।
अँ अँ
त्यसरी स्टेरिङ मोड्दाखेरि चाहिँ तपाईँको भ्याएन, अलिकति भ्याइदियो। त्यस पछाडि चाहिँ मोटरसाइकल पनि अर्कोतिर लड्यो, मान्छे चाहिँ उछिटेर कहाँ पुग्यो। अनि त्यो ल्यान्ड क्रुजर चाहिँ जतातिर मोडेका थिए, जतातिर चाहिँ तपाईँको साइड लाउनु खोजेका थिए र मान्छेलाई बचाउनु खोजेका थिए, अलिकति त भेटिगयो, पुरै मोड्न पाएनन्।
अँ हजुर,
अनि चाहिँ तपाईँको त्यो गाडी चाहिँ गएर चाहिँ पोल हुँदै भर्याङलाई ठोकिएको देखियो र चाहिँ भर्याङलाई चाहिँ तपाईँ तोड्दै अगाडिपट्टि चाहिँ तपाईँ टहरा रहेछ, त्यो टहराको सटरमा गएर चाहिँ थुरिएर चाहिँ भएछ।
पोलमा पनि ठोकिएको देखियो त्यहाँ।
त्यहाँ चाहिँ यो फलफुल पसल रहेछ होइन, त्यहाँको भाइलाई पनि हामीले भेट्यौँ, भाइले पनि चाहिँ राम्रो कुरा गर्नुभयो।
अँ हजुर,
यो खालको देखियो, दर्दनाक अवस्था थियो।
जस्तो कि हजुर, जस्तो कि कतिजनाले जो प्रकाश भुजेल हुनुहुन्छ उहाँको लापरवाहीको कारण दुर्घटना भयो, एकदमै धेरै स्पिडमा थियो, उनले मोबाइल चलाउँदै गाडी हाँकिराखेका थिए भन्ने किसिमका तर्कहरू पनि यति बेला सामाजिक सञ्जालमा आइराखेको छ। यसको वास्तविकता चाहिँ के रहेछ? उनले वास्तवमै फोन सोन चलाइराखेको त्यस्तो केही स्थानीयले देखेको जिकिर गरे तपाईँहरूले भेट्दै गर्दा?
यस्तो छ। अब स्पिड हाँक्न हुँदैन भन्ने कुरा त त्यहाँ सबै लेभल छँदैछ।
छ।
दुर्घटना हुनुको प्रमुख कारणै बढी स्पिड हुनु अथवा ब्रेक नलाग्नु, ब्रेकको अवस्थाहरू चाहिँ खराब हुनु होइन, यस्तै कुराहरू छ नि त।
हजुर हजुर।
अब त्यहाँ के देखियो त भन्दाखेरि बढी स्पिड देखियो होइन। अब 50-60मै पनि त एक्सिडेन्ट त भइ नै हाल्छ, जबकि हामीले चाहिँ स्टेरिङ मोड्न भ्याएनौँ होइन भने चाहिँ अब कस्तो त भन्दाखेरि अलिकति अनुभवी पनि चाहिन्छ।
भइहाल्छ। हजुर।
भुजेलजीको ड्राइभिङ चाहिँ भर्खर भर्खरै नै रहेछ, यो धेरै लामो समय पनि भएको रहेनछ।
उनी त गाडीकै ब्याकग्राउन्डबाट पहिले खलासी गरेर आएको व्यक्ति हुन्, त्यो उनीहरूले गाडीमा त उनको पारङ्गत हुनुपर्ने, पहिलेदेखि जानेको हुनुपर्ने होइन।
अब त्यसो भए यसो भनौँ न त, ओभर स्मार्ट भएर चाहिँ कुदाए, मलाई चाहिँ तपाईँको केही हुँदैन भन्ने तरिकाले कुदायो होला, म त्यो कन्फिडेन्ट भयो होला।
मैले धेरै जाने भन्ने कन्फिडेन्ट हुनसक्छ होइन।
त्यसो नगरेको भएदेखि, मलाई चाहिँ स्पिड नआँकेको भएदेखि उनले ब्रेक लगाउन भ्याउँथे, स्केलेटर चाहिँ तपाईँको डाउन गर्न भ्याउँथे, त्यो भ्याएको देखिएन। उनले चाहिँ जब दुर्घटना हुन आँट्यो है भन्ने थाहा पाए, स्टेरिङ त मोडे तर भ्याएन, हानिगयो र जतातिर उनले मोडे त्यो दिशातर्फ चाहिँ गाडी गएर चाहिँ थुरिँदै बल्ड्याङ खेलेको, उत्तानो परेको देखियो, त्यो देखियो।
हजुर। हजुर।
अब मान्छेले भन्छन् अब बदमासी, अब यो कस्तो भन्दाखेरि दुर्घटना हुने कुरा भनेको चाहिँ जानेर हुँदैन।
यो घटना हजुर
कसैले चाहिँ तपाईँको जानेर म एक्सिडेन्ट हुन्छु अथवा अरूलाई ठोक्छु भनेर चाहिँ आत्मघाती निर्णय त गर्दैन नि त।
गर्दैन। यसमा अब सरकारको कानुनी व्याख्या विश्लेषण छुट्टै रहला, अनुसन्धान छुट्टै रहला, त्यसलाई प्रभाव नपर्ने हिसाबले कुरा गरौँ। तपाईँ त्यहाँ गएर हेर्दै गर्दा तपाईँको व्यक्तिगत विश्लेषणमा चाहिँ यो भवितव्य हो कि लापरवाहीबाट भएको सृजित भएको परिस्थिति हो कि हो यो?
बढी स्पिड कुदाउनु नै लापरवाही त देखियो।
हजुर, ओभर स्पिडै थिए उनी,
ओभर स्पिड कुदाउनु भनेको लापरवाही नै मान्नु पर्यो। अब दुर्घटना
त्यही त, उनी स्पिडमै थिए अरे, के छ त्यसमा चाहिँ स्थानीयको भनाइ?
स्पिडै थियो, नभए पनि त्यत्रो चाहिँ तपाईँको त्यति टाढो गएर होइन सटरमासम्म चाहिँ तपाईँको ठुलो क्षति पुरेको छ।
हजुर।
यतापट्टि चाहिँ तपाईँको फलामको जुन भर्याङ छ त्यसलाई पनि तोडेर गएको छ भनेपछि स्पिड त रहेछ भन्ने कुरो त त्यसै थाहा भइगयो होइन। त्यो मान्छेलाई चाहिँ तपाईँको हानेर उहाँ उडाएको छ होइन, मान्छेलाई क्षतविक्षत बनाएको छ, उहाँ पुर्याएको छ भने पछाडि त्यो त स्पिडै भएर हो नि त।
हजुर।
अनि स्पिड भइसके पछाडि हामीले ब्रेक लगाउन भ्याउँदैनौँ, स्केलेटरलाई चाहिँ डाउन गर्न भ्याउँदैनौँ होइन, चाहिँ तपाईँको हाम्रो गियर डाउन गर्न भ्याउँदैनौँ। त्यस्तो नभ्याउनु भनेको स्पिड भएर न हो, स्लो चाहिँ तपाईँको
हजुर। भनेपछि अचानक सिर्जित परिस्थिति भयो स्पिडमा, उनले कहाँ के भयो, मैले के गर्नुपर्छ भनेर सायद सोच्न पनि भ्याएनन् होइन यो अवस्थामा।
हो। अब यस भ्याएनन्। यो दुर्घटनालाई चाहिँ अब दुर्भाग्यै भनौँ, तर स्पिड हाँक्नु भनेको त लापरवाही हो नि त, जानाजान लापरवाही भयो नि त।
यहाँ त यति बेला 3-3 जनाको मृत्यु भएको कुरा आयो झन्।
हामीले त्यहाँ सोद्धाखेरि तपाईँले त 3 जना भन्नुभयो, तर परिवारबाट चाहिँ कुरा के आयो भन्दाखेरि प्रेग्नेन्ट चाहिँ हुनुहुन्न थियो भन्ने कुराहरू पनि आयो।
त्यो त हस्पिटलले नै भेरिफाई गरिसक्यो, गर्भमा बच्चा थियो भनेर हस्पिटलले भेरिफाई गरिसकेपछि त मान्न पर्यो। त्यो परिवारलाई सायद थाहा नभएको पनि हुनसक्छ, तर मेडिकल चेक जाँचमा त गर्भमा बच्चा थियो भन्ने कुरा त आइसक्यो नि।
त्यो अवस्था हो भने त त्यो नहुन सक्छ हो। अब श्रीमान श्रीमतीलाई पनि थाहा थियो होला, अब मरेर गए होइन।
हजुर।
अब यो विषय भनेको चाहिँ अब के भन्छ त, साइन्सले के भन्छ त्यो कुरालाई सबैले मान्ने कुराहरू भयो। तर हामीले स्थलगत रूपमा चाहिँ भेटघाट गर्दाखेरि उहाँहरूले यस्तो किसिमको फेक न्युज पनि आयो, उहाँ
ए भनेपछि उहाँहरूको चाहिँ त्यो उहाँ जो मृतक हुनुहुन्छ उहाँ गर्भवती थियो भन्ने चाहिँ फेक न्युज हो भन्ने उहाँहरूको तर्क रह्यो होइन त?
फेक न्युज हो भन्ने कुराहरू चाहिँ आएको थियो। अब त्यो त तपाईँको
तर हस्पिटलले नै त्यो किसिमको जानकारी दियो भन्ने कुराहरू पनि त रह्यो फेरि।
हस्पिटलले जानकारी दियो त्यो त साइन्सको अब ल्याबले के भन्यो त, त्यही कुरालाई हामीले मान्नुपर्छ। अहिलेसम्म तपाईँ हामीले रिपोर्ट भेटेका छैनौँ, खालि चाहिँ तपाईँको अब हस्पिटलले यो भन्यो भनेका छौँ अथवा त्यहाँको आफन्तहरूले चाहिँ यो भनेका छन् भनेका छौँ।
हजुर
अहिलेसम्म आफन्तहरूले चाहिँ भनेको कुरा के भने योभन्दा अगाडि आएको जो हाम्रो व्यक्ति चाहिँ तपाईँको प्रेग्नेन्ट हुनुहुन्थ्यो भन्ने कुराहरू मिडियामा आछ, त्यो चाहिँ गलत हो भन्ने कुरा चाहिँ हामीले आज उहाँहरूलाई भेटेर उहाँहरूले भनेको कुरा यही हो, उहाँहरूले नै भन्नुभयो।
हजुर। परिवारले नै भन्नुभयो यो। हजुर।
हामीले त्यहाँ सबै परिवारहरू भेट्यौँ, अगाडि चाहिँ राखेर हामीले कुरा गऱ्यौँ, छलफल गऱ्यौँ।
यो घटनापछि हुन त भवितव्य नै भए पनि आफ्नो परिवारको ल गर्भवती हुनुहुन्न थियो भने नि त दुईजनाको त मृत्यु भयो, परिवारको अभिभावक साना साना एउटा 15 वर्षको एउटा 6-7 वर्षको छोरी छ भन्ने हामीले बुझ्यौँ। अब उहाँहरूको परिवारको अरू बाँकी रहेका व्यक्तिहरूको मनस्थिति कस्तो छ, उहाँहरूको मानसिक अवस्था कस्तो छ अहिलेको अवस्थामा तपाईँले भेटेर आउँदै गर्दा के पाउनुभयो?
उहाँहरूको कुरा चाहिँ के छ त भन्दाखेरि अब कमाउने जमाउने मान्छे नै चाहिँ बितेर गइसके पछाडि त्यहाँ आमा हुनुहुन्छ, अर्को बच्चा छोरी पनि रहेछिन्, हामीले त्यो छोरीलाई पनि भेट्यौँ।
हजुर।
अब यी सबै कुराहरू भर्खर घर चाहिँ अब फिनिसिङ नभएको पनि रहेछ, हामीले घर पनि देख्यौँ, घर बनाउँदै हुनुहुँदो रहेछ।
घर बनाउँदै रहेछ?
अब यी सबै कुराहरू लठीभद्र छन्, लालन पालन गर्नुपर्ने कुराहरू छँदैछ होइन।
हजुर। अँ।
मान्छे चाहिँ हामीले गुमाएका छौँ, हामीलाई अत्यन्तै पीडा छ।
हजुर। अँ।
हुन त अब यी सबै ज्यानलाई चाहिँ हामीले मूल्यमा चाहिँ बार्गेनिङ गर्न पनि चाहँदैनौँ, तर हरेकको भविष्य जोडिएको हुनाले होइन अब क्षतिपूर्ति त पाउनै पर्यो भन्ने खालको कुराहरू।
अँ। उहाँ त्यो अलग पाटो रह्यो, म त्यसमा आउँछु। उहाँहरूको अहिले आफ्नो आफन्तलाई गुमाउँदै गर्दा उहाँहरूको मानसिक रूपमा चाहिँ कतिको विक्षिप्त हुनुहुन्छ, के छ उहाँहरूको अवस्था भन्न मैले जान्न खोजेको मानसिक रूपमा?
उहाँहरू अलिक साइलेन्स देखियो, धेरै बोल्न चाहनु भएन उहाँहरूले।
हजुर। अँ।
हामीले पनि धेरै कुराहरू सोधेनौँ, हामीले नम्र र विनम्र तरिकाले चाहिँ हामीले सौहार्दपूर्ण तरिकाले चाहिँ कुराहरू भयो।
हजुर।
उहाँहरूले भन्नुभयो अब हामीले कतिपयले चाहिँ बढी डिमान्ड गरे, यस्ता यस्ता कुराहरू पनि लेखिरहेका रहेछन्, भनिरहेका रहेछन्, त्यो कुराहरू होइन भन्ने कुराहरू उहाँले गर्नुभयो र हामीले पनि चाहिँ त्यति धेरै कोट्याएर
हजुर। ए भनेपछि त्यो डिमान्डका कुराहरू एकजना अभियन्ताले के लेख्नुभयो भने परिवारले चाहिँ 3 करोड माग्यो, प्रकाश भुजेल 40 लाखसम्म दिन तयार भए, कुराकानी नमिलेपछि म्याद थपियो भन्ने किसिमको परिवार, पीडित परिवारमाथि नै सङ्गीन अपराध के भन्छ अभियोग अथवा आरोप लगाउनु भएको छ। भनेपछि उहाँहरूले त्यो मोटो रकम माग्ने, आफ्नो आफन्तको शरीरलाई मृत्युलाई चाहिँ पैसासँग एक्सचेन्ज गर्न खोजेको, साट्न खोजेको चाहिँ होइन, त्यो के भन्नुभयो उहाँले?
उहाँहरूले एक्ज्याक्टली हामीले यति नै डिमान्ड गरेको भनेर त त्यतिखेर भन्नु भएन र हामीले त्यसलाई कोट्याएर पनि सोधेनौँ।
हजुर।
जुन चिज चाहिँ बाहिर आइराखेको छ ती चाहिँ अफवाह हुन्, हामीले त्यस्तो भनेका पनि छैनौँ। तर हाम्रो भनाइ के भन्दाखेरि अब लालाबालाहरू चाहिँ त्यतिकै छन्, उनीहरूको पढाइदेखि लिएर उनीहरूको भविष्य चाहिँ अन्धकार बन्ने अवस्था भयो। त्यो कुरालाई
प्रकाश भुजेलबाट चाहिँ उहाँले के चाहिराख्नु भएको छ? अब दुर्घटना त भइसक्यो, अब यो हामीले कानुनका विज्ञहरूसँग, केही व्यक्तिहरूसँग नै कुराकानी गऱ्यौँ, पूर्व प्रहरी सङ्गठनका व्यक्तिहरूसँग कुराकानी गर्दै गर्दा चाहिँ यो चाहिँ कर्तव्य ज्यान अन्तर्गतको मुद्दा चल्दैन, सवारी ज्यान अन्तर्गतको मुद्दा चल्छ।
अब प्रकाश भुजेल
यो भनेको लाइसेन्स भएको खण्डमा उनलाई एकदमै मिनिमम सजाय हुने कानुनी प्रावधान छ भन्ने किसिमका कुराहरू रह्यो। अब त्योसँगै जो दुर्घटना गराउने चालक छन्, सवारी चालक छन्, उनले परिवारलाई दिनपर्ने क्षतिपूर्तिहरू र कानुनले दिन गर्नुपर्ने कति चाहिँ भुक्तान गर्नुपर्ने कुराहरू रह्यो। परिवारको चाहिँ के रहेछ यसमा, उहाँहरूको माग चाहना? दुर्घटना त भइसक्यो, दुईजनाको जीवन गइसक्यो, अब सामाजिक सञ्जालमा आएका सूचनाहरूलाई हेर्ने हो भने त, समाचारहरूलाई हेर्ने हो भने त 3 जनाको ज्यान गयो भन्ने कुरा छ। परिवारको चाहिँ यति बेला चाहना के रहेछ यहाँ, उहाँहरूले चाहिँ के चाहिराख्नु भएको छ अहिलेको अवस्थामा?
उहाँको दाइलाई हामीले भेट्यौँ, उहाँले त्यति धेरै बोल्नु भएन यो विषयमा पनि, हामीले त्यति धेरै कोट्याएनौँ पनि, हामीले खालि चाहिँ तपाईँको सामान्य गफ मात्रै भयो।
हजुर।
यो डिटेलमा चाहिँ तपाईँको यो डिमान्ड गर्ने कुराहरू अनि कानुनी कुराहरू के कस्तो भनेर हामीले त्यति धेरै खोतलेनौँ।
हजुर।
तर उहाँहरूको हामीले यसो भावना बुझ्दाखेरि धेरै बोल्न नचाहेको, त्यसो भएर हामीले धेरै कुराहरू पनि खोतलेनौँ।
हजुर। अँ।
अब जहाँसम्म घटनाको प्रकृति र घटनाले चाहिँ तपाईँको कति क्षति गरेको छ त, त्यो क्षतिका आधारमा जुन 40 लाखको कुरा तपाईँले गर्नुभयो, अहिलेसम्म तपाईँको डिमान्ड 50 लाख 60 लाख करोड पनि चाहिँ तपाईँको डिमान्ड भएको अवस्थाहरू छ होइन।
अँ।
अब लाइसेन्स छ छैन त्यो अर्को पाटो भयो।
हजुर।
र अहिलेसम्म चाहिँ तपाईँको त्यही हो, 30 40 25 चाहिँ त्यो हाराहारीमा मिलिरहेको अवस्थाहरू पनि छ।
हजुर।
अब यदि पीडितले त्यो कुरालाई चाहिँ मानेन भने पीडितले फेरि अदालत जाने र चाहिँ तपाईँको उहाँलाई
अदालतमा त स्वत यो त सरकारवादी मुद्दा हो, दुर्घटना भइसकेपछि प्रहरीले नियन्त्रणमा लिएर अदालतमा लाने काम भइसक्यो। अदालतमा मुद्दा अभियोजनको तयारी हुँदैछ, अनुसन्धान भइराखेको छ, उहाँलाई पक्राउ गरिसकेको अवस्था छ, 5 दिनको म्याद पनि थप गरिसकेको अवस्था छ।
यस्तो हुन्छ।
अब परिवारको चाहना चाहिँ के रहेछ त उहाँहरूसँग?
अब परिवारको चाहना भनेको त क्षतिपूर्तिको कुरा हो। त्यो लालाबालालाई हेर्नुपर्ने, चाहिँ आमा पनि हुनुहुँदो रहेछ, उहाँ चाहिँ तपाईँको अलि बिरामी अवस्थामा, अशक्त अवस्थामा पनि हुनुहुँदो रहेछ।
क्षतिपूर्ति। हजुर।
अनि चाहिँ अर्को दाइ पनि त्यहाँ हुनुहुँदो रहेछ। अब यी सबै चिजको चाहिँ अब लालन पालन गर्ने मान्छे अब दुवैजना चाहिँ बितिसके पछाडि त्यसको चाहिँ अब रेखदेख कसरी गर्ने, खानेकुराहरू, लाउने कुराहरू, यत्रो घर फिनिसिङ भएको छैन, यी सबै लठीभद्र भयो त। अब यी सबै कुरालाई चाहिँ तपाईँको कुन तरिकाले चाहिँ तपाईँ एडजस्ट हुनसक्छ अथवा त्यसलाई चाहिँ समाधान गर्न सक्छ, त्यो आधारको हुनु पर्यो। हामीले यति उति भनेका छैनौँ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो।
हो। हजुर।
तर दाइले त त्यति धेरै बोल्नु भएन, एकजना बहिनी हुनुहुँदो रहेछ, उहाँले चाहिँ यी कुराहरू राख्नुभएको थियो।
हजुर।
अनि मिडियाबाट अलिकति डराएको अवस्था पनि, किनभने एउटा भनिने अनि अर्को कुराहरू चाहिँ सम्प्रेषण हुने, बाहिर ल्याउने भन्ने कुराहरू पनि आयो
मिडियाका कारण हामीलाई चोट पर्यो, अप्ठ्यारो पर्यो भन्ने कुराहरू पनि उहाँको रहेछ होइन त?
भन्ने कुराहरू पनि भयो। त्यसो भएको हुनाले हामीले धेरै कुराहरू त गरेनौँ, तर उहाँहरूको चाहिँ तपाईँको हिडन इन्ट्रेस्ट भनेको चाहिँ अब त्यही कुरा हो, क्षतिपूर्तिको कुराहरू होइन।
हजुर।
अहिलेको करेन्ट चाहिँ तपाईँको प्रब्लम के हो त भन्दाखेरि बिहान के खानु, बेलुका के खाउँ, अब चाहिँ तपाईँको स्कुल जानुपर्ने हुन्छ, कलेज पढ्नुपर्ने हुन्छ, भविष्य बनाउनु पर्ने हुन्छ। अब अहिले बालबच्चाले चाहिँ तपाईँको त्यति सानो बच्चा चाहिँ काम गर्ने कुरा भएन होइन, करियर बनाउनु पर्नेमा चाहिँ पढ्न पर्ने अवस्थामा कहीँ कतै गएर काम गर्ने कुरा त होइन नि त।
ओहो। हो नि।
त्यसो भएको हुनाले अब यी सबै कुराहरू छन्। अब यसलाई चाहिँ एकमुष्ट चाहिँ तपाईँको हिसाब गर्दाखेरि यति भए चाहिँ तपाईँको त्यो बालबच्चाको चाहिँ तपाईँको उत्थान हुन्छ अनि त्यो घरको मेन्टेन हुन्छ भन्ने अवस्थामा चाहिँ मलाई लाग्छ कानुनले त्यहाँ पुर्याउला।
हजुर।
अहिलेसम्मको अवस्था भनौँ न बाहिर प्र्याक्टिसमा त्यो भइराखेको छ।
प्रकाश भुजेलले पक्राउ पर्न अघि गरेको फेसबुक लाइभमा पक्राउ पर्न अघि आत्मसमर्पण गर्न भन्दा अघि बोलेको फेसबुक लाइभका केही हरफहरूलाई म तपाईँ अगाडि भन्छु। उहाँले के भन्नुभएको थियो भने, गाडी चलाएर दुर्घटनास्थलको नजिकै आइपुगेपछि मेरो आँखा अगाडि केहीले छोपे जस्तो भयो, म अचानक मलाई के भयो भयो, मैले अचानक केही देखिनँ, अचानक आँखा हेर्दै गर्दा उहाँहरू चाहिँ नजिकबाट नजिक आइसक्नु भएको थियो, उहाँले हेलमेट पनि लाउनु भएको थिएन कि जस्तो लाग्यो मलाई। अब त्यो मलाई ठ्याक्कै ऊ पनि भएन, अचानक ऊ भयो, मैले बचाउन हरसम्भव कोसिस गरेँ, उहाँहरू भएबाट मैले अर्कोतिर गाडी लाने हो भने ट्रिपर आइरहेको थियो, त्यहाँ गएर ठोकिने अवस्था थियो, मैले उहाँलाई बचाउनलाई हर कोसिस गरेँ तर छेउले छोइहाल्यो, यो ऊ भयो भन्ने किसिमको कुरा रह्यो। के छ त्यो किसिमको उहाँको आँखामा केही छोपे जस्तो अथवा त्यो इभिल एट्याकहरू त्यस्तो किसिमको केही सम्भावना रहन्छ सर?
यस्तो छ, मान्छे अत्तालिएपछि त त्यस्तो हुन्छ नै, अत्तालिनु भयो, किनभने त्यो मोटरसाइकल चाहिँ अलिकति मुभमेन्टमा थिएन, त्यो मोटरसाइकल चाहिँ कतै जानको निम्ति चाहिँ तयारी अवस्थामा हेलमेट लगाउँदै गरेको अवस्थामा रहेछ।
ए
यसो हुँदाखेरि त त्यो अगाडिको चिज त तपाईँको मुभमेन्टमा नदेखेपछि त ड्राइभरले त तपाईँको त्यो देख्दैन नि त, जुन चिज आइरहेको छ त्यो चिजलाई चाहिँ बढी चाहिँ केयर गर्छ ड्राइभरले।
हजुर, सायद उहाँलाई त्यो हिँडिराखेको छ भन्ने हिसाबले पनि ऊ गर्नुभयो होला।
त्यो हो कुरा यो भयो, गाडी त स्पिड त हो नै, तर अपोजिट साइडबाट आइरहेको मुभमेन्टमा आइरहेको हिँडिरहेको गाडीहरू अथवा टिप्परहरू त तपाईँको देखिन्छ, ड्राइभरले देख्छ पनि।
हजुर।
तर त्यो मोटरसाइकल जुन चाहिँ तपाईँको लेफ्ट साइडमा राखिएको थियो, अब जुन दम्पतिहरू चढेर जाने चाहिँ तर्खरमा हुनुहुन्थ्यो, त्यो कुरा उहाँले देख्नु भएन, किन त्यो मुभमेन्ट थिएन।
हजुर।
अनि उहाँले चाहिँ तपाईँको अर्को साइडबाट चाहिँ तपाईँको गाडीहरू आउने, उसलाई त ठाउँ छोड्नै पर्यो। अर्को तर्फबाट चाहिँ तपाईँको जाँदाखेरि चाहिँ तपाईँको अब साइडमा चाहिँ मोटरसाइकल थियो, अब उनले झट्टै बिचबाट लैजाउँ, साँघुरो ठाउँ छ, किनभने उताबाट पनि गाडी आइराखेको छ, छेउबाट लैजाउँ, मान्छे देखियो, झट्टै देखियो भने पछाडि उहाँले चाहिँ जोगाउन खोज्नुभयो, तर स्पिड भएको कारणले गर्दाखेरि भ्याउनु भएन। कुरो यही हो,
भनेपछि यो भवितव्य नै हो होइन त, अचानक भएको भवितव्य हो।
भवितव्य भयो, भवितव्य हो।
अब के, अब यसमा उहाँलाई सवारी जानको मुद्दा लाग्ने अवस्था छ होइन?
अब कानुनी पाटो तपाईँले अघि भन्नुभयो, यो तपाईँको सरकारवादी मुद्दा त हो, तर सरकारवादी मुद्दा भन्ने बित्तिकै पीडितले भनेको आधारमा काम भएन भने
हजुर। हजुर।
प्रहरीले मात्रै मुद्दा दर्ता गर्न सक्दैन। यदि प्रहरीले मुद्दा दर्ता गर्न मानेन, पीडितलाई चाहिँ तपाईँको अन्याय पर्ने तरिकाले चाहिँ तपाईँको यो लिङ्गरिङ गरिराख्यो प्रहरीले भनेपछि सरकारी वकिलको कार्यालयमा पीडित आफैले पनि मुद्दा हाल्न सक्छन् है।
अथवा अदालतमा हुन सक्छ।
किनभने प्रहरीले अगाडि बढाउनु पर्ने काम उसले रोक्यो भने त अप्सन त खोज्नु पर्यो होइन।
हजुर। पर्यो। हजुर।
उसले चाहिँ तपाईँको न्यायपूर्ण ढङ्गले चाहिँ तपाईँको व्यवहार गरिराखेको छैन, चाहिँ तपाईँको त्यो कुराहरू, त्यो फाइलहरू चाहिँ तपाईँ त्यो मुद्दाका फाइलहरू चाहिँ अगाडि बढाएन भने पीडित आफैले चाहिँ तपाईँको सरकारी वकिलको कार्यालयमा मुद्दा हालेर अनि चाहिँ तपाईँको त्यो प्रहरीलाई चाहिँ फाइल अगाडि बढाउनको निम्ति अदालतले नै भन्छ, सरकारी वकिलको कार्यालयले।
यति बेला सर अन्तमा छौँ। यति बेला दुवै पक्ष तपाईँले परिवारलाई पनि भेटेर आउनुभयो, तपाईँले नै जिकिर गर्नुभयो अनुसार परिवारको मानसिक अवस्था साह्रै अप्ठ्यारो परिस्थितिमा छ, उहाँहरू ठुलो वेदनामा हुनुहुन्छ। त्यसै गरी प्रकाश भुजेलको पक्षमा पनि उहाँको परिवारहरू पनि पीडामा भएको हामीले देखेका छौँ। त्यसै गरी उहाँका शुभचिन्तकहरू, उहाँलाई त कतिले त गुरु भनेर श्रद्धा गर्ने गरेका पनि हामीले देख्यौँ। उहाँको शुभचिन्तकहरू पनि उहाँ कहिले छुट्छ र अनि फेरि भेट्न पाइएला भन्ने किसिमको अपेक्षामा पनि रहेछ। यो दुवै पक्षलाई आजको यो हाम्रो कार्यक्रमबाट के सन्देश दिन चाहनुहुन्छ त समाजलाई तपाईँले?
अब दुर्घटना भनेको त यो भवितव्य नै हो, कसैले जानेर यो जस्तो दुर्घटना भनेको बित्तिकै त आत्मघाती भयो नि त।
हजुर।
मैले मोटरसाइकल चलाउँदै जान्छु, कसैले हान्दाखेरि त म पनि त मर्न सक्छु नि त, अरूलाई मात्रै मार्ने कुरा त भएन।
सक्ने भयो। हो हो हो।
गाडीले हान्दाखेरि चाहिँ तपाईँको अरूलाई मात्रै मारौँ भनेर त हुँदैन, उहाँ पनि चाहिँ 3 बल्टाङ खानुभएको छ उहाँ, होइन?
हुँदैन।
यो जानेर भएको होइन, अकस्मात भइदियो, स्पिड थियो, उहाँले चाहिँ तपाईँको स्केलेटर डाउन गर्न सक्नु भएन, भ्याउनु भएन, ब्रेक हान्न भ्याउनु भएन। मान्छेलाई तर्काउने पहिलो कुरा हुन्छ, स्पिडमै चाहिँ तपाईँको त झ्याप्पै रोक्ने कुरा त भएन। एउटा गतिशील चाहिँ तपाईँको गाडीलाई झ्याप्पै चाहिँ तपाईँको जादुको छडी जस्तो एकै ठाउँ रोक्न त सकिन्न।
हजुर।
उहाँले तर्काउने प्रयास गर्नुभयो तर भ्याउनु भएन, नभ्याएपछि नि ल्यान्ड क्रुजर चाहिँ साइडमा पल्टियो, बल्टाङ खेल्यो। अब
बल्ल्याङ खेलेको अवस्था त होइन होला, अलिकति डिसब्यालेन्स भएर अगाडि गएर ठोकियो,
होइन गएर बल्डाङ त नभनौँ, अब चाहिँ तपाईँको साइडका चाहिँ तपाईँको त्यो पोलहरूलाई हान्दै अनि चाहिँ तपाईँको त्यो भर्याङहरूलाई पनि हान्दै अनियन्त्रित रूपमा चाहिँ गएर चाहिँ ठोकियो, थुरियो।
अनियन्त्रित भयो भनौँ न अहिलेको अवस्थामा।
अब म उहाँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि यो जानेर गरिने कुरा होइन।
हजुर।
अब पीडितसँग बसेर चाहिँ तपाईँको नजिक रहेर चाहिँ हामीले कुन ठाउँमा चाहिँ मिलन बिन्दु हुन सक्छ, उहाँहरूको क्षति होइन, उहाँले पनि जानेर त होइन, तर पनि चाहिँ तपाईँको अब भविष्य त त्यहाँ धेरै मान्छेको चाहिँ तपाईँको अन्धकार हुने भयो। त्यो कुरालाई चाहिँ अब झाँक्रीजीले चाहिँ यसो गर्छु भनेर प्रष्ट भनिदिनु भयो भने त्यो चाहिँ भोलिको लागि पनि राम्रो हुन्छ। अब यहाँ चाहिँ तपाईँको मुद्दा मामिला गर्ने, कसैलाई चाहिँ तपाईँको थुनेर चाहिँ सडाउने भन्दा पनि अब घटना भइगयो, घटना हुनुहुन्न थियो, घटना भइसके पछाडि चाहिँ अब केही न केही विन विनको सिचुएसनमा, लेनदेनको सिचुएसनमा जाउँ। अब मलाई पनि त रिस उठेको छ नि, रिसिएर के गर्नु, मिल्ने मिलाउनेतर्फ जान गयो भने चाहिँ तपाईँको राम्रो हुन्छ।
मिल्ने मिलाउनेतर्फ जान पर्यो अहिलेको अवस्था चाहिँ, होइन?
र चाहिँ तपाईँको यो बेलामा झाँक्रीजीले पनि मन अलिकति फुकाएर उहाँलाई चाहिँ सक्दो सहयोग चाहिँ गर्नुभयो भने अझ राम्रो हुन्छ पीडितहरूको लागि। किन भन्दाखेरि सबै चिज त अब जानेर गरेको होइन, होइन, मानवीय गल्ती भयो, मानवीय त्रुटि रह्यो भने पछाडि चाहिँ अब यो बेलामा चाहिँ तपाईँको दुवै साइड चाहिँ मिलेर जान पर्ने हुन्छ। र यो कस्तो भन्दाखेरि जति झगडा गर्यो नि यस्ता कुराहरू टुङ्गिँदैन।
हजुर। हो हो हो।
कसैलाई थुनेर तपाईँको कसैलाई बर्बाद पार्छु भनेर अब के भयो त? फेरि पनि त्यो बालबच्चालाई चाहिँ हेर्न पर्ने, लङ टर्ममा त हेर्नु पर्यो नि। हामीलाई आवश्यकता कहाँ पर्छ त भन्दाखेरि समस्या त जिउका त्यो पर्छ
समस्या त जिउका तिउ नै रहने भयो, कसैलाई जेल हालेर पनि समस्या समाधान हुने अवस्था भएन, मृत्यु भएकाहरू जीवित भएर आउने अवस्था भएन, परिवारको पीडा कम हुने अवस्था रहन्न।
हो। त्यसो भएको हुनाले अब दुवै साइड चाहिँ एक ठाउँमा बसेर एक ठाउँमा आएर चाहिँ तपाईँको ल ठिक छ नि त, अब यो ढङ्गले चाहिँ गरौँ, म पनि चाहिँ तपाईँको अब आउने दिनहरूमा चाहिँ यो ढङ्गले चलाउँदिनँ, मेरो भुल भयो, मेरो मानवीय त्रुटि रह्यो भनेर चाहिँ तपाईँको झाँक्रीजीले भन्नुपर्छ। र झाँक्रीजीले जुन फेसबुक लाइभमा पनि भनिसक्नु भएको छ, उहाँ महानै हुनुहुन्छ,
भनेपछि उहाँले आफ्नो महानता देखाउनु भयो, आफैले आत्मसमर्पण गरेर मैले अपराध गरेँ भन्ने बोध गर्नु नै ठुलो ऊ भयो।
देखाउनु भएको छ। त्यति त भयो नि त, आत्मसमर्पण गर्नुभयो र चाहिँ नेपालको कानुनले के भन्छ त, ऐन कानुनले, म त्यो मान्न तयार छु, पीडितसँग म नजिक रहेर काम गर्छु भनेर भनिसक्नुभयो र चाहिँ तपाईँको आइसक्नु भएको छ।
हजुर।
यो त सबभन्दा राम्रो कुरा हो नि। यहाँ त मान्छेले भागेर दुःख दिन्छन्, कहाँ जान्छन्, अब प्रहरी पनि खोज्दा खोज्दा हैरानी हुन्छ, प्रहरीले पनि चाहिँ अब भागेको मान्छेलाई चाहिँ खोज्दै जाँदाखेरि चाहिँ लामो समय लाग्न सक्छ, पीडितले चाहिँ तपाईँ राहत पाउँदैन, यतातिर बालबच्चाको चाहिँ तपाईँको जिन्दगी बर्बाद हुने अवस्थाहरू भइरहेको छ र त्यो भएको छैन।
हो नि। हो नि। हजुर।
अहिले चाहिँ सबै चिज चाहिँ सकारात्मक दिशातर्फ अगाडि बढिरहेको छ। एउटा चाहिँ तपाईँको मिल्ने मिल्नेतिर चाहिँ तपाईँको दौडिएको गएको जस्तो मैले देखेको छु।
भनेपछि यहाँको आशय चाहिँ दुवै पक्षलाई अन्याय हुन भएन भन्ने रह्यो, होइन त?
दुवै पक्षलाई अन्याय हुनु भएन, उहाँलाई पनि छोडिनु पर्यो, काम गर्न दिनु पर्यो, होइन?
हजुर।
अब चाहिँ तपाईँको दुर्घटना भइसके पछाडि जसले ज्यान गुमाउनु भयो उहाँका चाहिँ परिवारहरूको चाहिँ लालन पालन गर्ने कुरामा चाहिँ के कति गर्न सकिन्छ गरेर चाहिँ अबका दिनहरूमा चाहिँ राम्रो भएर सबैले चाहिँ अगाडि बढ्नु पर्यो।
यही भन्नुहुन्छ।
हस्,
हस्, समय दिनुभयो, समय समाजको लागि धन्यवाद। समाज।
धन्यवाद।